गीत हिट भयो भने दुईजनाले बिहा गर्ने भन्ने भएको छ क्या। अर्थ चाहिँ यो भएको छ, दुईजनाले सँगै बिहा गर्ने, तर उहाँले अर्कैसँग मैले अर्कैसँग,
छुट्टा छुट्टै लगनमा, मतलब एउटै लगन जग्गे छुट्टै।
होइन एउटै लगनमा जग्गै पनि एउटै। सबै गीत एकनासले चल्छन् भन्ने पनि छैन होइन, कुनै कुनै सिर्जना कति राम्रा हुँदा पनि ओझेल परेका छन्, कुनै अब बकवास गीत पनि हाइलाइटमा आइरहेका हुन्छन् होइन, शब्द त्यस्तै हुन्छ नि त उशृङ्खलहरू। अब हेरौँ, अब टिम राम्रो बनाएको छ होइन, गायक अब हाम्रो विक्रमजी हुनुहुन्छ, कति मिठो गाउनु भएको छ। अब
खास गरेर खेम सेन्चुरी दाईसँग चाहिँ सोचे चाहिँ जिन्दगी अब कुरा मिलिसकेको होइन, खेम दाईसँग नै आउँछ कि आउँदैन भन्ने त्यो दर्शकहरूलाई अहिले चाहिँ एकदम त्यो कौतूहलता पनि छ होइन। के छ अब, आउला कि नआउला?
मसँग त्यत्रो धेरै एल्बम गर्ने पैसै हुँदैन एउटा कुरा होइन, म वर्षमा 3 वर्षमा एकचोटि एउटा एल्बम गर्ने मान्छे, म दुःख गरेर एल्बम गर्ने मान्छे, अनि गर्न मन त मलाई पनि छ नि कतिवटा एल्बम, तर समय, परिस्थिति, फाइनेन्सियल सपोर्ट सबै कुरालाई हेर्नुपर्छ। सोचे चाहिँ जिन्दगी 2 नै आउनुपर्छ, उहाँहरूको माया हो, त्यसलाई म सम्मान गर्छु। तर के हुन्छ भने कुरा भर्खरै सल्केको आगो निभ्न अझै टाइम लाग्छ होइन।
सोचे चाहिँ जिन्दगी रहेनछ, चाहे चाहिँ जिन्दगी नहुने।
होइन यस्तो हो, मेरो जस्तै जिन्दगी अरूको पनि त छ नि त, तर भोगाइ फरक हुन्छ नि त होइन। गीतको भाव पनि सेम त्यही हो क्या।
पछिल्लो समयमा मधुदी अब हुन त अब मैले जोसँग सङ्गत गर्छु उसैसँग नाम जोडिन्छ, त्यो किन जोडिन पर्यो भन्ने कुराहरू पनि आउँछ।
फेरि विक्रमको पालो आउने।
होइन, करण दाइलाई होला।
अब अनम्यारिड हेऱ्यो भने फेरि आफू सुड्डी रे छोरी पाएको मान्छेले भर्खरको केटा ताक्छ भनेर गाली आउँछ। अब कसलाई हेर्ने, श्रीमती भएकालाई नहेर्न पाउने, म कुमार केटालाई नि हेर्न नपाउने, कति गाह्रो मलाई।
गाह्रो छ,
दोधारमा हुनुहुन्छ होइन?
त्यही भएर ठिकै छ।
त्यही भएर चाहे चाहिँ जिन्दगी नहुने।
अब फेरि विक्रमसँग मेरो
साङ्गीतिक रूपमा यसरी जोडियौँ होइन, मेरो लागि यही खुसीको कुरा हो। उहाँहरूसँग जिन्दगीभर यसरी नै गीतहरू नयाँ काम गर्न पाइयोस् होइन। म त त्यही हो मेरो अपेक्षा चाहना भनेको साङ्गीतिक रूपमा यसरी सधैँभरि साथी हुन पाइयोस् अनि फेरि काम पनि गर्न पाइयोस्, साङ्गीतिक रूपमा गीतहरू गर्न पाइयोस्।
जीलाई चाहिँ मैले अस्ति नै फोन गरेको थिएँ, डमी पनि हल्का पठाएको, उहाँले अलिकति इन्ट्रेस्ट, अब एक त भ्याली बाहिर आफै काममा पनि व्यस्त हुनुहुन्छ होइन, अब उहाँको सायद गाउने मुड नहोला के होला, अब हामीले भित्र खोताल्ने कुरा त भएन, तर मैले म्यासेन्जरमा डमी चाहिँ पठाएको थिएँ उहाँलाई। अनि यसो सोचेँ होइन, अब होइन एकचोटि चाहिँ अब अलिक नयाँ मान्छेसँग काम गर्न पाए हुन्थ्यो होइन, तिजको गीत हो, फेरि उहाँसँग त अझ धेरै लामो समयसम्म गीत गर्नु छ नि त यही क्षेत्रमा होइन, अलिफ खानसँग। फेरि जहाँबाट नि अलिफ खानकै ल्याउँछन् क्या टपिक्स, अनि झ्याउ लाग्छ।
जिन्दगीमा सबैको सधैँ एक नाश पनि हुँदैन। सबै मान्छेको एकपटक बिहे भएर फेरि पनि बिहे हुँदैन भन्ने पनि हुँदैन। मलाई के लाग्छ भने छोरीको भविष्य सुनिश्चित गर्दै उनले आफ्नो चाहिँ भोलि बुढेसकालको सहारा एउटा चाहिँ जीवनसाथी आफूले रोजेर खोजेर मन मिल्ने मान्छेलाई चाहिँ स्वीकार्नुपर्छ, बिहे गर्नुपर्छ भन्ने चाहन्छु म चाहिँ।
सधैँभरि सँगै हुने मान्छेले साथ दिन्छ भन्ने ग्यारेन्टी पनि त छैन नि त होइन। हिजो बिहे गरेर लाने मान्छेले पनि त आधै बाटो छोड्यो हो नि त होइन। भोलि अब फेरि मेरो अर्को बिहे होला रे, बिहे भइसके पछाडि पनि या छुट्ला या डेथ हुँदाखेरि पनि त अगाडि पछाडि हुन्छ नि त, के थाहा बुढेसकालसम्म फेरि आउने श्रीमानको पनि त मैले साथ पाउँछु कि पाउँदिनँ भन्ने ग्यारेन्टी छैन नि त।
लाग्दैन मधुदीलाई मन पराउने कोही हुनुहुन्छ या हुनुहुन्न भन्ने त्यो
आफैले नि त मन पराउनुहुन्छ होला नि होइन विक्रम, भन्न नमिलेर पो होला त होइन।
होइन होइन
विशेष मोडलमा चाहिँ हामीले अझै उहाँ सर्जकलाई राख्ने कोसिस गर्छौँ।
नै बाबा नै, म विमलाको सिङ्गीमा खेलेर चेतिसकेको छु।
दाइ पनि
हाइट पनि छ, लुक्स पनि छ होइन,
आफैलाई हेरेर आफै लार लाग्यो भिडियोमा।
राम्रो दारी पनि छ होइन।
एकदम यस्तो छापाको दारी खाएर ट्याक्क भएर कपाल आउँथ्यो नि म, गल्ती भन्छ कि। यस्तो सोझी थियो, लजालु टाइपको, नबोल्ने है, बोलाउँदा पनि नबोल्ने, साँच्चै भनेको तर्किने टाइपको। त्यो एकदमै अहिले त सायद उसलाई समयले सिकायो, परिस्थितिले यस्तो बनायो उसलाई। सङ्घर्ष गर्दाखेरि लड्नु पनि पर्ने रहेछ जिन्दगीको लागि। जिन्दगी एउटा खेल हो, त्यहाँ हार जित त हुन्छ नै होइन, तर चाहिँ जिन्दगी एउटा लडाइँ पनि हो। त्यो गीत सङ्गीतको लडाइँ गर्दा गर्दा उसले जिन्दगीको लडाइँ लड्दा लड्दा उसले धेरै कुरा सिकिसक्यो। पहिला त धेरै सोच त्यो बोल्दैन जान्ने,
तर घमण्डी थिए है पहिला पनि।
घमण्डी चाहिँ थिएन, मैले त त्यो पाएन फेरि कहिले थिएन, घमण्डी थिएन।
हिजो कसरी घाम लागेको थियो, हिजोको टेम्परेचर र आजको टेम्परेचर सेम नहुन सक्छ। एकछिनलाई सेम भयो भने एकछिनलाई बादल लाग्छ, एकछिनमा पानी पर्छ। मौसम त त्यस्तो हुन्छ भने मान्छेको जिन्दगी, मान्छेको मन त परिवर्तन हुनु पऱ्यो नि त। यस्तो गिद्धहरूको शरीर सहरमा होइन, कति लडे होला, कति रात भोकै हिँडेको छु, कति सङ्घर्ष गरेको छु। मलाई सङ्घर्षले नै यति बनाएको, यही भन्छु, सङ्घर्षले चाहिँ मलाई एउटा चट्टान बनायो।
तिनैजनालाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
Thank you so much.
धन्यवाद।
साह्रै धन्यवाद।
विशेष गरेर करण दाईलाई चाहिँ स्वागत गर्नु पर्ला होइन आज, किनकि धेरै पछि, धेरै लामो समयपछि भेटेका छौँ दाईलाई, त्यही भएर।
किन बहिनी? Thank you बहिनी, thank you so much.
Okay, आज तिजको गीतको रेकर्डिङ भएको छ होइन, रेकर्डिङ कस्तो रह्यो मधुदी?
खोइ राम्रै रह्यो। विक्रमजीले त एकदम राम्रो गाउनु भएको छ, मलाई त थाहा छैन मैले कस्तो गाएँ।
होइन, उहाँले पनि धेरै मिठो गाउनुभएको छ, दुईजनाको राम्रो लाग्छ मलाई चाहिँ। एउटा एज सर्जकको हिसाबले भन्नुपर्दा साह्रै मन्त्रमुग्ध हुने गरी गाउनुभएको छ। फाइनलमा यो गीत चाहिँ मिक्सिङ भएपछि त आगो नै हुन्छ जस्तो लाग्छ मलाई।
कतिको विश्वास गर्नु भएको छ मधुदी?
होइन, विश्वास त अब आफूले गरेको कामप्रति त हुनु नै पर्छ होइन। ठिकै, त्यस्तो धेरै त होइन, तर सिर्जना राम्रो छ अरूभन्दा पनि, त्यही हो।
विक्रमजीको यसपालिको तिज गीत चाहिँ कतिवटा भयो?
योभन्दा अगाडि चाहिँ मैले तिजको गीत नै गाएको थिइनँ, यो मेरो फर्स्ट पनि हो होइन।
ए फर्स्ट टाइम हो?
त्यही भएर फिल the some excitement होइन। अनि अर्को कुरा चाहिँ यो वर्ष अलिक यसरी हामी यसरी यो टिममा यसरी काम गर्न पाएँ, म जोडिन पाएँ, मेरो लागि यो पनि एउटा one of the luckiest moment भनौँ न। खुसी छु र सायद सम्भवतः दुई तिनवटा हुन्छ होला। हजुर,
मधुदीसँग यसरी जोडिन पाउँछौँ भन्ने चाहिँ त्यो कहिले सोच्नु भएको थियो कि थिएन?
क्षेत्र यही हो होइन, त्यति ठुलो संसार पनि छैन, घुम्दै गर्दाखेरि ठोक्यौँ, खुसी छु एकदम।
ओके करण दाई, अब शब्द सङ्गीतकार हुनुहुन्छ होइन, अब सम्भवतः लाग्थ्यो दाङ नै बस्नुहुन्छ भन्ने सोचेको थिएँ, तर तपाईँ काठमाडौँमै बस्नुहुँदो रहेछ होइन, बल्ल थाहा पाएँ मैले।
म काठमाडौँ बस्न थालेको
कति पछि चाहिँ बल्ल तपाईँले गीत सङ्गीत गरिराख्नु या गरिराख्दा राख्दै पनि हामीलाई थाहा नभएको हो कि या के हो?
होइन, म निरन्तर रूपमा छु। तर के हो भने चाहिँ कुरा चाहिँ मेरो जति सिर्जनाहरू एक टाइम एक छत्र राज गरेका थिए पहिला, जस्तो इमिलाको सुन्की, झिम्काली परेली, फुलकुमारी दिलकुमारीहरू जस्ता गीतहरू आधुनिकतिर होस् कि चलचित्र शब्दमा होस् कि लोकदोहोरीमा होस् कि होइन, त्यो जमात चाहिँ बिचमा चाहिँ अलिक कम भइदिएको हो। गीतहरू अलिक कम छायामा पऱ्यो कि जस्तो पनि भयो मेरो व्यक्तिगत विचार चाहिँ। होइन, निरन्तरता छ मेरो। पोहोर सालको अहिले तिजको कुरा गरौँ भन्दा पनि पोहोर पनि मैले 6वटा तिजको गीत गरेको थिएँ मेरो शब्द सङ्गीतमा। अब अहिले पनि मधुजीको, त्यसै गरी हाम्रो कोमल ओली दिदीको, त्यसै गरी हाम्रो एउटा हुनुहुन्छ, 3वटा गीतहरू गरिसकेको छु अहिलेसम्म। एउटा बढ्ने क्रममा छ, 4वटा 5वटा कति हुने थाहा छैन होइन। निरन्तर छु बहिनी म यसमा एकदमै।
है? मधुदी, अब सोचे चाहिँ जिन्दगी रहेनछ जस्तै यो गीतले सफलता पाउला नपाउला के छ, कतिको विश्वास गर्नुभएको छ करण दाईबाट चाहिँ, करण दाईको गीत सङ्गीतबाट भनौँ, अझ शब्द सङ्गीतबाट भनौँ अझ विशेष गरेर?
करण दाईबाट त होइन, करण गीत सङ्गीतबाट।
होइन, यस्तो हो, सबै गीत एकनासले चल्छन् भन्ने पनि छैन होइन। कुनै कुनै सिर्जना कति राम्रा हुँदा पनि ओझेल परेका छन्, कुनै अब बकवास गीत पनि हाइलाइटमा आइरहेका हुन्छन् होइन, शब्द त्यस्तै हुन्छ नि त उशृङ्खलहरू। अब हेरौँ, अब टिम राम्रो बनाएको छ होइन, गायक अब हाम्रो विक्रमजी हुनुहुन्छ, कति मिठो गाउनु भएको छ। अब आशा छ, पहिलाको जति नै माया नगरे पनि जे होस् अलिकति आशा चाहिँ छ।
दर्शकहरूको माग होइन, अझ विशेष गरेर भन्ने हो भने दर्शकहरू एकदमै हुन्छ नि, अब सोचे चाहिँ जिन्दगी भाग 2 आउला कि नआउला भन्ने त्यो एकदम धैर्यता भनौँ अझ विशेष गरेर होइन, उहाँहरू चाहिँ एकदम आशमा पनि हुनुहुन्छ। अझ विशेष गरेर खेम सेन्चुरी दाईसँग चाहिँ सोचे चाहिँ जिन्दगी अब कुरा मिलिसकेको होइन, खेम दाईसँग नै आउँछ कि आउँदैन भन्ने त्यो दर्शकहरूलाई अहिले चाहिँ एकदम त्यो कौतूहलता पनि छ होइन, के छ अब आउला कि नआउला?
मसँग त्यत्रो धेरै एल्बम गर्ने पैसै हुँदैन एउटा कुरा होइन। म वर्षमा 3 वर्षमा एकचोटि एउटा एल्बम गर्ने मान्छे, म दुःख गरेर एल्बम गर्ने मान्छे। अनि गर्न मन त मलाई पनि छ नि कतिवटा एल्बम, तर समय, परिस्थिति, फाइनेन्सियल सपोर्ट सबै कुरालाई हेर्नुपर्छ। सोचे चाहिँ जिन्दगी 2 नै आउनुपर्छ, उहाँहरूको माया हो, त्यसलाई म सम्मान गर्छु। तर के हुन्छ भने कुरा भर्खरै सल्केको आगो निभ्न अझै टाइम लाग्छ होइन। ल्याउँला अर्को वर्ष, ल्याउन सकिन्छ, असम्भव भन्ने कुरा संसारमा केही छैन। सबैभन्दा ठुलो मन हो, भोलि मन मिल्यो भने फेरि ल्याउँला, ल्याउनै पर्छ भन्ने पनि छैन, नआउने नै होइन भन्ने पनि छैन। के हुन्छ हुन्छ जिन्दगीमा थाहा नै छैन, समयले देखाउँछ त्यो कुरा।
सोचे चाहिँ जिन्दगी रहेनछ जस्तै अब यो गीत चाहिँ कस्तो छ त, थोरै जानकारी गराइदिइहालौँ न।
यो अलि एक्स्ट्रा गीत छ, मेरो जिन्दगीसँगै मेल खाने गीत मैले करणजीलाई बनाएको थिएँ। मेरो जिन्दगीसँगै मेल खाने गीत बनाइदिनु है फेरि, तर डान्सिङ बिटको मेरो जिन्दगीसँगै मेल खाने, मेरो जस्तै जस्तै लाखौँ करोडौँ मान्छेको जिन्दगीसँग मेल खाने, चाहे झैँ जिन्दगी नहुने को होला पिर पर्दा नरुने।
लगभग उस्तै उस्तै आएछ नि होइन, कता कता सोचे चाहिँ जिन्दगी रहेनछ, चाहे चाहिँ जिन्दगी नहुने।
होइन, यस्तो हो, मेरो जस्तै जिन्दगी अरूको पनि त छ नि त, तर भोगाइ फरक हुन्छ नि त।
होइन। गीतको भाव पनि सेम त्यही हो क्या, सुन्दा त्यो शब्द एउटा दुईवटा तलमाथि भएर सेम हुँदैन नि त। यो गीतले भन्न खोजेको धेरै कुराहरू फरक छ, शब्द त अझै भनेकै छैन, शब्दबाट अर्थ्याउँछ नि त। हाय मेरो जिन्दगी छ, म आफूलाई टार्गेट गरेर बनाएको जिन्दगी, अनि कहाँ सोचे चाहिँ जिन्दगीसँग त अब जसो अलिअलि चाहिँ अब त्यो त कुनै कुनै शब्दहरू त होला अब, तर त्यो गीतलाई नै टार्गेट गरेर बनाउने त हाम्रो उद्देश्य नै होइन नि।
अब पछिल्लो समयमा मधुदी अब हुन त अब मैले जोसँग सङ्गत गर्छु उसैसँग नाम जोडिन्छ, त्यो किन जोडिन पर्यो भन्ने कुराहरू पनि आउँछ।
फेरि विक्रमको पालो आउने
होइन, करण दाइलाई हो।
मसँग जोडिँदैन,
होइन, करणजीसँग त नामै जोडिन्न, ढुक्क भयो हुन्छ, घरमा भाउजू हुनुहुन्छ होइन, मारिहाल्नुहुन्छ। फेरि म फेरि अलरेडी म्यारिड, घरमा श्रीमती भए मान्छेलाई कसरी हेर्नु के? अब अनम्यारिड हेऱ्यो भने फेरि आफू सुड्डी रे छोरी पाएको मान्छेले भर्खरको केटा ताक्छ भनेर गाली आउँछ। अब कसलाई हेर्ने?
गाह्रो छ।
श्रीमती भएकोलाई नहेर्न पाउने, म कुमार केटालाई नि हेर्न नपाउने, कति गाह्रो मलाई।
बजारमा हुनुहुन्छ होइन?
त्यही भएर ठिकै छ।
त्यही भएर चाहेको जिन्दगी नहुने।
अब फेरि विक्रमसँग मेरो कतिजनाको गाली खानुपर्छ, तर ठिक छ,
अब के भन्नुहुन्छ त तपाईँ यो विषयमा?
म के
भाग्यमानी ठान्छु भन।
गर्लफ्रेन्ड भट्केला है।
होइन, हामी साङ्गीतिक रूपमा यसरी जोडियौँ होइन, मेरो लागि यही खुसीको कुरा हो। उहाँहरूसँग जिन्दगीभर यसरी नै गीतहरू नयाँ काम गर्न पाइयोस् होइन। म त त्यही हो मेरो अपेक्षा चाहना भनेको साङ्गीतिक रूपमा यसरी सधैँभरि साथी हुन पाइयोस् अनि फेरि काम पनि गर्न पाइयोस्, साङ्गीतिक रूपमा गीतहरू गर्न पाइयोस्।
कुरा मोटियो होइन, मैले खासमा अलिफजीको कुरा गर्न लागिरहेको थिएँ यहाँ, किन भन्दा दर्शकहरूको अहिले पछिल्लो समयमा मधु र अलिफको सम्बन्ध के भयो, किन लोकदोहोरी आइरहेको छैन, लाइभ दोहोरी किन सँगै आइरहेको छैन होइन। विशेष गरेर अब सँगै गीत गाउने त्यो चाहना पनि थियो, तपाईँले भन्नु पनि भएको थियो, तर हामीले चाहिँ सोचेको थियौँ आलिफजीलाई राख्नुहुन्छ होला भन्ने सोच्दा सोच्दै विक्रमजी आउनुभयो। अलिफजीसँग चाहिँ के छ अहिले, किन उहाँलाई गीत गाउन दिनु भएन या केही भएर?
होइन, त्यस्तो केही पनि होइन। अलिफजीलाई चाहिँ मैले अस्ति नै फोन गरेको थिएँ, डमी पनि हल्का पठाएको, उहाँले अलिकति इन्ट्रेस्ट, अब एक त भ्याली बाहिर आफै काममा पनि व्यस्त हुनुहुन्छ होइन, अब उहाँको सायद गाउने मुड नहोला के होला, अब हामीले भित्र खोताल्ने कुरा त भएन, तर मैले म्यासेन्जरमा डमी चाहिँ पठाएको थिएँ उहाँलाई। अनि यसो सोचेँ होइन, अब होइन एकचोटि चाहिँ अब अलिक नयाँ मान्छेसँग काम गर्न पाए हुन्थ्यो होइन, तिजको गीत हो, फेरि उहाँसँग त अझ धेरै लामो समयसम्म गीत गर्नु छ नि त यही क्षेत्रमा होइन, अलिफ खानसँग। फेरि जहाँबाट नि अलिफ खानकै ल्याउँछन् क्या टपिक्स, अनि झ्याउ लाग्छ। अनि त्यही भएर योपालि चाहिँ स्पेसल्ली म आफैले चाहिँ विक्रमलाई रोजेको, विक्रमजीसँग चाहिँ मलाई काम गर्न एकदमै धेरै इच्छा थियो।
रियलमा देख्न चाहने दर्शकहरू पनि धेरै हुनुहुन्थ्यो नि त, अब हल्ला पनि थियो अलिफ र मधुको कतै बिहे हुने हो कि भन्ने कुराहरू पनि आएको थियो नि त।
त्यो सम्भव थियो, तपाईँहरूलाई थाहा होला नि त्यो कुरा त, तपाईँहरूकै च्यानलबाट मैले र अलिफले सँगै बोलेका छौँ एउटै ठाउँबाट। हामी जस्ट एउटा राम्रो साथी मात्रै हो, बिहे गर्दा नगर्दा उहाँहरूले हामीलाई बिहे गर्दा राम्रो हुन्थ्यो भनेर हाम्रो जिन्दगी जान्छ कि जाँदैन त त्यो त हामीलाई थाहा हुन्छ नि त। त्यो कुरा एउटा राम्रो साथीलाई कसरी बिहा गरेर बुढा भन्ने त्यो त अति हुन्छ। त्यही भएर यस्तो कुरा चाहिँ प्लिज क्वेसनै नगर्नुहोस्।
ओके करण दाई, जस्तो मधु दी म्यारिड होइन, मेरो छोरी हुनुहुन्छ भनेर उहाँले आफ्नो हुन्छ नि पर्सनल कुराहरू सबै भनिसक्नु भएको छ मिडियामा होइन, र कति हुन्छ नि अब मधु दिदीले चाहिँ बिहे गर्दै हुन्थ्यो भन्ने त्यो चाहना भएको दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर।
अब उहाँलाई चाहिँ यस्तै यही लाइफमा देख्न चाहनुहुन्छ या तपाईँ होइन मधुले बिहा गर्नुपर्छ भन्ने के त्यो हुन्छ नि तपाईँको थटबाट चाहिँ?
अनि मेरो व्यक्तिगत धारणा चाहिँ यसमा के भन्छु भने मधुलाई चाहिँ मैले जिन्दगीमा सबैको सधैँ एक नाश पनि हुँदैन, सबै मान्छेको एकपटक बिहे भएर फेरि पनि बिहे हुँदैन भन्ने पनि हुँदैन। मलाई के लाग्छ भने छोरीको भविष्य सुनिश्चित गर्दै उनले आफ्नो चाहिँ भोलि बुढेसकालको सहारा एउटा चाहिँ जीवनसाथी आफूले रोजेर खोजेर मन मिल्ने मान्छेलाई चाहिँ स्वीकार्नुपर्छ, बिहे गर्नुपर्छ भन्ने चाहन्छु म चाहिँ।
अब के भन्नुहुन्छ ल भन्नु मधु दी, जनता जान्न चाहन्छ।
यस्तो हो, बुढेसकालको सहारा हुन त उहाँको आफ्नो सोच हो, ठिकै पनि हो। सधैँभरि सँगै हुने मान्छेले साथ दिन्छ भन्ने ग्यारेन्टी पनि त छैन नि त होइन। हिजो बिहे गरेर लाने मान्छेले पनि त आधै बाटो छोड्यो हो नि त होइन। भोलि अब फेरि मेरो अर्को बिहे होला रे, बिहे भइसके पछाडि पनि या छुट्ला या डेथ हुँदाखेरि पनि त अगाडि पछाडि हुन्छ नि त। के थाहा बुढेसकालसम्म फेरि आउने श्रीमानको पनि त मैले साथ पाउँछु कि पाउँदिनँ भन्ने ग्यारेन्टी छैन नि त। त्यही भएर यो कुरा चाहिँ यो टपिक्समा बिहे भन्ने टपिक्स नल्याउनुहोस् प्लिज।
कि तपाईँहरू खोजेर ल्याइदिनुहोस्, मधु छेत्रीको बिहा गराइदिनुहोस्, होइन भने क्वेसनै नगर्नुहोस् क्या यो कुरा, म थाकिसकेँ।
तर मधुदी राम्री हुनुहुन्छ होइन, मधुदीलाई बुझ्ने पनि हुनुहुन्छ होला, मन पराउने पनि त धेरै हुनुहुन्छ होला नि त तपाईँलाई।
मलाई अहिलेसम्म चाहिँ म मन पराउँछु तिमीलाई, रियल्ली माया गर्छु, तिम्रो पास्ट एक्सेप्ट गर्छु, म तिमीलाई बिहे गरेर यही समाजमा जहाँ समाजमा डिभोर्सीलाई हेर्ने नजर फरक छ त्यही समाजमा म तिमीलाई अपनाएर एउटा परिवर्तनको एउटा नाम दिन्छु भन्ने मान्छे मैले अहिलेसम्म भेटेको छैन। So I am not interested.
अब यो कुरामा विश्वास गर्ने कि नगर्ने त्यो विक्रमजी?
उहाँले अब त्यति धेरै
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन मधुदीलाई मन पराउने कोही हुनुहुन्छ या हुनुहुन्न भन्ने त्यो?
आफैले नि त मन पराउनुहुन्छ होला नि होइन विक्रम? भन्न नमिलेर पो होला त होइन?
हो?
होइन, उहाँसँग त्यति धेरै मेरो चिनजान पनि नभएको भन्नाले व्यक्तिगत रूपमा यसरी भेटघाट नभएको, यसरी चिनियो होइन, यति राम्रो बोल्नु हुँदो रहेछ, यसरी मेरो त भेटघाट भएको थिएन नि त, राम्रो बोल्नु हुँदो रहेछ।
भेट नभए नि मन पराउँथ्यो भन्नु न, कुरा हुन्थ्यो, मेरो साथीहरूसँग कुरा हुन्थ्यो भन्नु कि यो नराख है फेरि, यस्तोहरू चाहिँ राख्नु नै गाली खाइन्छ नि फेरि। यो त हल्का रमाइलो, मैले पोल खोलिदिएँ क्या हल्का।
गाह्रो छ, गाह्रो।
अब
तर केटा मान्छेले कति सस्पेन्स राख्नु सक्ने यार, म त सक्दैन नि।
भने ल
ल हेर विक्रम के हो?
होइन राम्रो चाहिँ लाग्छ के।
के हो त? के
के गर्नु मैले?
अब यहाँ
विक्रम होपलेस।
जस्तो अब यहाँ दुईजनाको हुन्छ नि भित्री कुराहरू मधुदीले यहाँ भनिराख्नु भएको छ, भनिदेऊ न भनिराख्नु भएको छ होइन।
न त्यस्तो त केही छैन नि भन्ने कुरा त केही छैन, म पानी जस्तै सफा। करण दाइलाई थाहा छ यो विषयमा।
करण दाइलाई त तपाईँको भन्दा अझै मेरो बढी थाहा छ होला के, 15 वर्ष अगाडिदेखिको चिन्जान होइन। होइन जस्ट जोक मात्रै हो
हो, दुवैको विषयमा थाहा छ मलाई। एउटा रमाइलो हो, एउटा जोकको विषय हो यो। एउटा चाहिँ हामीले एउटा कर्म
एउटा कर्म चाहिँ स्ट्रङ टाइपकै काम गरिरहेको छौँ होइन, सम्भवतः अरूभन्दा पनि अन्य कुरा यथा बाँकी रहलान् जे रहला, तर हाम्रो विशेष गरी हाम्रो कर्म भनेको धर्म भनेको पनि कर्म भनेको पनि सङ्गीत हो।
चाहिँ हामीले चाहिँ गरेका छौँ।
त्यो सङ्गीतलाई सकेसम्म हामी दुवैजनाले, दाइले आफ्नो तर्फबाट, मधुजीले आफ्नो तर्फबाट र मैले आफ्नो तर्फबाट दिलदेखि मनदेखि र भगवान् सरस्वतीलाई को होइन त्यो बास सँगसँगै हामीले त्यो काम लेभलको काम गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ होइन। केही चिज अब हुन्छ नि काम गरिसकेपछि, यति राम्रो काम गरिसकेपछि एउटा एक्सपेक्टेसन पनि छ कि अब एक लेभलको राम्रो गीत बनोस् र फेरि पनि यसरी नै तपाईँहरूसँग बोल्न पायोस्, गीत राम्रो भयो भनेर फेरि बोल्न पायोस् होइन।
हो, एकदमै।
अब म्युजिक भिडियोमा गाई गाइका नै खेल्दा झन् कस्तो होला त?
एकदमै। यो त 100%।
अब हामी लिपसिङमा चाहिँ देखिन्छ होला होइन।
विशेष विशेष मोडलमा चाहिँ हामीले अझै उहाँ सर्जकलाई राख्ने कोसिस गर्छौँ।
डेफिनेट।
नै बाबा नै, म विमलाको सिङ्गीमा खेलेर चेतिसकेको छु।
दाइ पनि
किन? त्यो किन?
हाइट पनि छ, लुक्स पनि छ होइन।
आफैलाई हेरेर आफै लार लाग्यो भिडियोमा।
राम्रो दारी पनि छ होइन।
एकदम यस्तो थापाको दारी फालेर ट्याक्क भएर कपाल आउँथ्यो नि म, गल्ती भन्छ कि।
यो
यो इन्टरभ्यू हो।
करण दाइ होइन, यहाँभन्दा विगत अब लामो समय भइसक्यो तपाईँ गीत सङ्गीतमा रहनु भएको होइन, त्यो बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीत अझ विशेष गरेर पुराना कलाकार र अहिलेको नव कलाकारमा चाहिँ तपाईँले के के फरक पाउनुहुन्छ?
हजुर, यस्तो हो, जस्तो हामीले पनि जस्तो त्यो भन्नु सबैले नयाँलाई भन्न खोजेको होइन। हुन त अहिले नयाँ पुस्ताले यो क्षेत्रलाई चाहिँ ओगटिसकेको छ, पुराना पुस्तालाई पछाडि पार्दै नयाँ पुस्ता नै अहिले एकदम जमेको छ, नयाँ नयाँ अनुहारहरू नै बढ्नेछन्। तर ती अनुहारहरूमा के छ भने धेरै राम्रो राम्रो सर्जकहरू पनि आउनु भएको छ, गायक गायिकाहरू पनि आउनु भएको छ, मोडल पनि आउनु भएको छ है। तर फरक के छ भने अहिले एकदम विकृति ल्याउने टाइपका गीतहरूमा बढी ध्यान दिने, शब्द त्यस्तै लेख्ने होइन, एउटा चाहिँ सङ्गीतको मर्मलाई टाढा राखेर एउटा चाहिँ भाइरल केबाट भइन्छ त्यो चिजलाई चाहिँ बढी ध्यान दिएर गीत सङ्गीतमा राम्रो प्रवृत्तिभन्दा विकृति जन्माउने खालका काम गर्ने चाहिँ बढी पाएको छु। त्यस्तै बढी मिडियामा देख्ने पनि गरेको छु। फरक चाहिँ यो हो।
अबको नव कलाकारहरूले चाहिँ नयाँ पुरानो कलाकारबाट चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सिक्ने भनेको कि सङ्गीत भनेको एउटा धर्म हो। अघि विक्रम भाइले भने जस्तै सङ्गीत भनेको एउटा धर्म हो। त्यो धर्म हामीले मान्यौँ भने त्यो धर्मअनुसारको कर्म चाहिँ हामीले गर्नुपर्छ क्या। असल कर्म गऱ्यौँ भने राम्रो फल पाइन्छ होइन, नराम्रो कर्म गऱ्यौँ भने एक दुई दिन भाइरल भइन्छ, एक दुई वर्ष पछाडि त्यसलाई नचिन्ने पनि हुन्छन्। हामी खै 12-15 वर्षदेखि गरिराखेका छौँ, 1200-1300भन्दा बढी गीतहरू अहिले मैले सिर्जना गरिसकेको छु अहिलेसम्म होइन।
त्यसैले कर्म चाहिँ असल गरौँ, धर्म नछोडेर, यति हो।
ठ्याक्कै मधुदी र करण दाई एकअर्कामा चिनजान हुनुभएको चाहिँ कति वर्ष भयो
ए हामी त भयो होला,
म त स्ट्रगल त्यही 12-13 वर्ष भइसक्यो।
है?
ऊ स्टार्टिङ पिरियडदेखि नै हो चिन्जान भएको।
कस्तो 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 स्वभावको हुनुहुन्थ्यो त्यति बेला?
पहिले
होइन,
पहिले त यति सोझी है, अहिले बोलेको देख्छु र म आफै बोल्न डराउने भइसकेँ उसको अगाडि।
फेरि पोल
ओहो, उसले त कस्तो बोल्न सक्ने भएछ, यस्तो सोझी थियो, लजालु टाइपको, नबोल्ने है, बोलाउँदा पनि नबोल्ने, साँच्चै भनेको तर्किने टाइपको। त्यो एकदमै अहिले त सायद उसलाई समयले सिकायो, परिस्थितिले यस्तो बनायो, उसलाई सङ्घर्ष गर्दाखेरि लड्नु पनि पर्ने रहेछ जिन्दगीको लागि। जिन्दगी एउटा खेल हो, त्यहाँ हार जित त हुन्छ नै होइन, तर चाहिँ जिन्दगी एउटा लडाइँ पनि हो। त्यो गीत सङ्गीतको लडाइँ गर्दा गर्दा उसले जिन्दगीको लडाइँ लड्दा लड्दा उसले धेरै कुरा सिकिसक्यो। पहिला त धेरै सोच त्यो बोल्नै नजान्ने जस्तो थियो,
तर घमण्डी थिएँ है पहिला पनि।
घमण्डी चाहिँ थिएन, मैले त त्यो पाएन फेरि कहिले थिएन, घमण्डी थिएन है। उसलाई घमण्डी भन्छन् त्यो आफ्नो केही कारणले उसलाई कसै ती व्यक्तिहरूले भन्न सक्छन् है, म चाहिँ उसलाई घमण्डी भन्दिनँ। फेरि जायज कुरा गर्नु सिक्नुपर्छ, जान्नुपर्छ, डराउनु हुँदैन, त्यो भन्छु म।
जस्तो मधुदी अब पहिला सोझे मान्छे अहिले हुन्छ नि एकदम हकी टाइपको होइन, कसैसँग नडराउने, जे छ फ्याक्ट बोलिदिने होइन, केही कुराहरू पनि लुकाउन नजाने, यो चाहिँ कसरी हुनुभयो त तपाईँ? पहिला सोचे अहिले चाहिँ एकदमै हुन्छ नि जे छ फ्याट्ट बोलिहाल्ने क्या, केही कुराहरू हुन्छ नि राख्न नसक्ने मनमा भनौँ।
अहिले के बाङ्गो छु म?
होइन, तपाईँलाई
मलाई लाग्दैन
कहीँ बा कतै बाङ्गे छु म?
बाङ्गो भन्न सकेँ है, कपाल मात्र हो।
कपाल त स्टाइल यस्तो हो, समय परिस्थिति अनुसार होइन, मान्छेले गरेका व्यवहार अनुसार सबै कुरा परिवर्तन हुँदै जान्छ हाम्रो लाइफमा। हिजो जस्तो आज हुँदैन, आज जस्तो भोलि हुँदैन। हिजो कसरी घाम लागेको थियो, हिजोको टेम्परेचर र आजको टेम्परेचर सेम नहुन सक्छ। एकछिनलाई सेम भयो भने एकछिनलाई बादल लाग्छ, एकछिनमा पानी पर्छ। मौसम त त्यस्तो हुन्छ भने मान्छेको जिन्दगी, मान्छेको मन त परिवर्तन हुनु पऱ्यो नि त। यस्तो गिद्धहरूको शरीर सहरमा होइन, कति लडे होला, कति रात भोकै हिँडेको छु, कति सङ्घर्ष गरेको छु। मलाई सङ्घर्षले नै यति बनाएको, यही भन्छु। सङ्घर्षले चाहिँ मलाई एउटा चट्टान बनायो होइन। चट्टान बनाएको कस्तो हुन्छ थाहा होला नि त, चट्टान होइन, कसैले फुटाएर पनि फुट्दैन कि। त्यही हो। म
ओके, अब यो गीत चाहिँ कहिले आउँदैछ?
गीत चाहिँ मधु छेत्री अफिसियल युट्युब च्यानलबाट साउनको 1 गते रिलिज गर्ने हामी तयारीमा छौँ। अब केही कारणवश सुटिङहरू रोकिन गएमा चाहिँ 1-2 दिन तलमाथि हुनसक्छ, तर हामीले चाहिँ सकेसम्म साउनको 1 गते चाहिँ रिलिज गर्ने भनेको छौँ।
धुमधामसँग हो पऱ्यो, सुनिदिइहालौँ न त, के सस्पेन्स छ?
होइन, अहिले नसुनौँ होला, अलि सस्पेन्समै राखौँ। सस्पेन्समा राख्दाखेरि अलि राम्रो हुन्छ। मैले थेगो हल्का सुनाइदिइसकेको छु, हाय मेरो जिन्दगी भनेर। त्यही हो, यति अहिलेलाई यति भनौँ, सस्पेन्स राखौँ।
अहिलेलाई यति भन्दा हुन्छ। मैले अघि भने जस्तै हुनसक्छ, यहाँ विकृति ल्याउने धेरै छन्, ऊ छन्, भोलि यही शब्द चोरेर अर्को पनि यस्तै मेलोडी आउनु सक्छ, के हुन्छ कि हाम्रो ढिलाढिली हुने भइदिएला, भोगिसकेको छु कि
कति डर है, चोरी भएको छ है?
एउटा होइन 5-7 वटै भएको छ।
तपाईँले के
यस्तै बसेको बेला सुनाएको गीतहरू अरूले निकालिदिएको पनि छन्, थेगोसहित, चाहे एउटा आधुनिक चोरी भएको छ, अरू चाहिँ लोकदोहोरी टाइपको गीतहरू त्यो भएको छन्। अलिकता परिमार्जित आफ्नो ठाउँमा छ, त्यो भएको छ मलाई पनि
विक्रमको चाहिँ डाई हार्ड फ्यान चाहिँ हो है म, उहाँको भोइसको चाहिँ एकदम ठुलो फ्यान हो। किनभने मैले उहाँलाई वाच गरेको चाहिँ
एकदमै।
लजाउनु भएको हेर्नु न।
चौतारीको बर होइन, उहाँको स्वभाव चाहिँ ठ्याक्कै ममा हुनुपर्ने स्वभाव उहाँमा छ, उहाँमा हुनुपर्ने स्वभाव ल जस्तै केटा र केटी क्या ममा छ, ठ्याक्कै क्रस छ क्या यो। तर म जति पनि भेट्छु नि फेरि बाहिर सोझो बन्ने मान्छेहरू मात्रै भेटेर आउँछु म। अनि त्यो मैले वाच गरिरहेको छु, खै अब उहाँ रियल्ली सोझो हो त, मैले त सङ्गत गरेको छैन।
त्यही त भन्दैन न, पहिला मधु दिदीको कुरा सकौँ न, त्यस पछाडि हामी।
मभन्दा अगाडि हिट हुनुभएको मान्छे, मभन्दा अगाडि चल्नु भएको मान्छे, मभन्दा त कति मिठो गायकी उहाँको होइन, शील स्वभाव गायकी मान्छे त अब झन् मलाई त कालो भनेपछि त म हुरुक्कै हो। मेरो ब्ल्याक कलर चाहिँ एकदम फेभरेट हो क्या। ब्ल्याक कलर भन्यो भने मैले उहाँलाई भने होइन नि त, कपाल पर्न सक्छ, कपडा पर्न सक्छ,
ए अँ
कति जानेको
करणजीको टोपी पनि त ब्ल्याक छ नि त, करणजी पनि त ब्ल्याक हुनुहुन्छ नि।
ए करण,
अली खानसँग पनि साथी बन्दा बन्दै होइन तपाईँको र उहाँको केही न केही छ, केही न केही छ भनेर तपाईँहरू आफैले खोतालेको त्यो कुरा। हाम्रो केही थिएन, न छ न हुन्छ।
ओके, अब विक्रमजीको चाहिँ हामी गीत सुनौँ न, चौतारीको बर होइन, एकदम धेरै दर्शकहरूले सर्वाधिक रूपमा मन पराउनु भएको गीत
करोड क्लबको गायक हामीभन्दा अगाडि।
एकदम धेरै त्यो एउटा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफूले जिन्दगीमा दुःख गर्दै गर्दाखेरि के चिज होइन जानेर काम गर्दै गर्दाखेरि एउटा सफल भइदियो हुन्थ्यो, के राम्रो भइदियो हुन्थ्यो भन्दै गर्दाखेरि एउटा बनेको राम्रो बनेको गीत हो।
मधु दिदीको लागि स्पेसल्ली।
हामीलाई बसन्त थापाको सङ्गीत, नकुल ढकाल दाईको शब्द, सुमित्रा तामाङ र मैले गाएको थियौँ त्यो गीत। र धेरैले रुचाइदिनु भयो र मैले आफूले आफूलाई एउटा गायक राम्रो गीत गाएछु है भन्ने बनाउन पनि मलाई एउटा भन्छ नि मेरो जिन्दगीमा एउटा त्यो भूमिका निर्वाह गर्यो। सबैलाई सम्झिँदै हरभर डाँडैको चौतारी म त उजाड नहुँदा दौतरी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
अब एउटा
हामीले त गीत हिट भयो भने दुईजनाले बिहा गर्ने भन्ने भएको छ क्या।
अब
ए हो,
फेरि उहाँले अर्कैसँग मैले अर्कैसँग हो नि, फेरि दुईजना त्यो होइन नि त। फेरि शर्त चाहिँ यो भएको छ, दुईजनाले सँगै बिहा गर्ने, तर उहाँले अर्कैसँग मैले अर्कैसँग,
छुट्टा छुट्टै लगनमा, मतलब एउटै लगन जग्गे छुट्टै,
होइन एउटै लगनमा जग्गै पनि एउटै, उहाँको दुलै अर्को मेरो दुला अर्को हो के।
त्यो कसरी सम्भव भयो?
किन हुँदैन, मान्छेले चाह्यो भने जे कुरा पनि सम्भव हुन्छ। के भयो त, साथीसँग बिहा गर्दा झन् कति रमाइलो हुन्छ। साथीको बिहा हेर्नु नि पायो, उसले मेरो बिहा हेर्नु पायो, मैले उहाँको बिहा हेर्नु पाएँ।
हो, यो कुरा सत्य हो।
के त
हे भगवान।
मजाक गरेको मैले, कहाँ ल्याएर फसाइदियो क्या पुरा।
अब दिदीले भनेको कुरा त क्रस त गर्नु पाइँदैन।
होइन विक्रमजीको त बिहे हुँदैछ अब।
दाइ भनिदिनुहोस्।
के को दाइ, दाइ भनिदिनुहोस् रे।
जिन्दगी रहेनछ यो गीत सुन्छौँ। अनि त्यस पछाडि करण दाईको चाहिँ उइमुलाको सिन्की उइमुलाको चाना होइन?
म सर्जकको स्वर हुँदैन होइन, ल बहिनीको सुनिहालौँ पहिला।
कति मिठो गाउनुहुन्छ उहाँले, लुकाएको मात्रै हो नि थाहा छ।
हो हो,
हामी चोर्दैनौँ नि करणजी, स्वर त हामीले चोर्दैनौँ नि, स्वरमा कपिराइट लाग्दैन।
ओहो अब
सबभन्दा राम्रो चिज चाहिँ त्यो रहेछ कि स्वरमा कपिराइट लाग्दैन क्या।
बिक्रम फला फला है मैले गीत गाएपछि
लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। Thank you. स्वर सुकिरहेछ मेरो, भर्खरै रेकर्डिङ सकेको छु।
धेरै राम्रो
वाह वाह वाह, होइन?
दामी।
अब हामी उइमुलाको सिन्कीतिर लाग्छौँ है दाइ।
औ उइमुलाको
होइन म चाहिँ गीत गाउनुतिर नलगाऊ मलाई, सर्जकलाई गायक गायिका आउँदा आउँदै हुन्छ
आज सुनिदिउँ न।
गाइदिनु
मेरो
दाइ सर्जक मात्रै होइन, अझ राम्रो एउटा सङ्गीतकार हो होइन, सङ्गीतकारले जसरी पनि गाउनुपर्छ।
हो,
अप्ठ्यारो।
यति बेला हामी ज्योति मगर दिदीलाई सम्झेर
ज्योति मगर बहिनीको चाहिँ म अर्को गीत गाउँछु है त, रामचन्द्र काफ्लेलाई सम्झिउँ है।
हुन्छ हुन्छ।
ज्योति मगर नसम्झिने?
ज्योति मगरलाई उही मुला सिन्कीबारे सम्झिने, म अर्को गीत गाउँछु, म अर्को गीत गाउँछु भन्नुको मतलब त्यो गीत मलाई अलि अप्ठ्यारो लाग्छ है।
यति बेला ज्योति मगर सम्झ्यो भने त फेरि फिल छुट्टै हुन्छ। म गाइदिउँ।
हुन्छ
भुक्ने कुकुर के लाग्छ भुकेर, के लाग्छ भुकेर, नटिपे त जान्छ फुल सुकेर, उही मुलाको सिन्की उही मुलाको चना, ए उही मुलाको चना, झलमा परेका पौली उम्केर जान। सरी, तर मैले गाउन त जान्दिनँ, मैले यत्तिकै करणको मन राख्न, करणजीको मन राख्न मात्रै गाइदिएँ।
होइन, मिठो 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 एकदम मिठो।
सरी,
अब करण दाईको सुनिदिउँ न।
ल म एक लाइन गाइदिएँ है, पुरानो गीत, मेरो शब्द सङ्गीतमा रामचन्द्र
पुरै गाइदिएँ। A side B side,
ए अझै
काफ्ले र जुना रिजाल काफ्लेले गाएको गीत है त।
A side B side.
फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल झैँ राम्रो फल झैँ मिठो जोबन मलाई ल्याऊ, आहा झिम्काइदेऊ, आहा झिम्काइदेऊ परेली, हाय मेरी तिते करेली, आहा झिम्काइदेऊ झिम्काइदेऊ झिम्काइदेऊ, आहा झिम्काइदेऊ परेली, हाय मेरी तिते करेली।
आहा झिम्काइदेऊ, झिम्काइदेऊ, हाय।
Thank you.
वाह वाह,
कडक गाई कडक।
आहा कडक
उहाँलाई फलफुल मात्रै मनपर्छ, त्यही भएर सिधै गीत स्याउ राम्रो
सक्दिनँ प्रभु।
होइन। रियली भनेको उहाँले माछा मासु खानुहुन्न, फलफुल धेरै खानुहुन्छ
त्यो चाहिँ हो, माछा मासु हो,
ए
धेरै। आजकल उहाँ पुरा अन्धभक्त, ढुङ्गालाई धेरै पुज्नुहुन्छ होइन, मान्छेलाई बुझ्ने ढुङ्गालाई पुज्ने काम गर्नुभएको छ उहाँले, त्यही भएर फलफुल बढी रुचाउनुहुन्छ, त्यही भएर फलफुलको गीत गाउनु।
सही कुरा। हजुर एकदम एकदम thank you thank you.
ज्योति मगरलाई सम्झिनु भने ज्योति दिदीलाई मैले सम्झिनु, ज्योति दिदीलाई मैले सम्झेँ तर मिठो त गाइनँ, सरी।
बहिनीलाई सम्झिरहेको छु एकदमै।
जो झुट बोल्छन् नि तिनीहरूलाई चाहिँ त्यो चेपारे घस्न अलिकति हुन्छ नि, मान्छेलाई चिल्लो घस्न चाहिँ मलाई आउँदैन। म जे कुरा फ्याक्ट हो त्यही भन्छु। मान्छे नम्र बोलेर राम्रो स्वभाव हुने र कडक बोलेर खराब स्वभाव हुने हुँदैन कहिले पनि। बरु नम्र बोल्नेसँग चाहिँ अलिक बचेर हिँड्नुपर्छ, कडक बोल्नेसँग चाहिँ पछाडिबाट बाण हान्दैन क्या, सिधै डाइरेक्ट अगाडिबाट क्या। म त्यो हो।
र अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ? कताबाट जान्छ अब?
विक्रमलाई र करण दुवैजनालाई I love you होइन।
Thank you.
अहिलेसम्म टाइम दिनुभएकोमा होइन। कति बज्यो रातिको, झन्डै 11 बज्न लाग्यो होइन।
11 बजी
अब भोक भोकै छौँ हामी यति बेला। अब मेरो गीत सिर्जना उहाँको होइन, करणजीको सिर्जना, विपिन आचार्य दाईको सङ्गीत के अरे एरेन्ज
Bipin आचार्यको म्युजिक एरेन्ज।
एरेन्जमेन्ट।
दाईको होइन। अनि उहाँ विक्रमजीको झन् अब तारिफ गरेर योग्य नै छैन क्या, त्यति मिठो भोइस होइन। यति आशा छ कि यो गीतलाई पनि दर्शक श्रोताहरूले धेरै रुचाइदिनु हुनेछ। हामी यसरी राति राति यति दुःख गरिरहेछौँ, मैले भन्दा पनि अझ उहाँले बढी दुःख गरिदिनु भएको छ मेरो लागि, विक्रमजीले, करणजीले होइन।
एकदमै
त्यही भएर specially thank you so much,
हामी सबैको दुःख छ, आफ्नो ठाउँमा सबैले दुःख गरेका छौँ, परिश्रम गरेका छौँ, परिश्रम फल मिठो हुन्छ भन्छन्, त्यो आशमा पनि छौँ हामी।
ओके, गीतको एकदमै धेरै सफलताको कामना होइन। जस्तो पोहोरको तिजमा जसरी सोचे झैँ जिन्दगी रहेनछ गीतले जसरी सफलता पाएको थियो, यो गीतले झन् धेरै सफलता पाओस्, अग्रिम शुभकामना। र यो तिनैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, नमस्ते, बाई बाई।
thank you, धन्यवाद।